तपाईँहरूलाई आज म दुई तिनवटा नयाँ कुरा सिकाउँछु, नयाँ कफी बनाउने टेक्निक सिकाउँछु। जस्तै तपाईँहरूले घरमा के गर्नुभयो त, कफीलाई चाहिँ तातो पानीमा हालेर उमालेर अथवा हालेर भिजाएर घोटेर के के गरेर पिउनु भयो। त्यस्तै यो मेसिनमा के गर्नुभयो त, ग्राउन्ड कफीलाई पोर्टाफिल्टरमा राखेर प्रेसराइज हट वाटर कफी बनाउनु भयो। यानि कि तपाईँलाई त दुईवटा स्टाइलमा त कफी बनाउन आइसकेछ, होइन र? अब यो दुईवटा मात्र होइन क्या, अनगिन्ती तरिका छ कफी बनाउने तरिका। चाइनिजले छुट्टै स्टाइलले बनाउला, इन्डियनले छुट्टै स्टाइलले, साँच्चीकै इन्डियनको छुट्टै स्टाइल छ कफी बनाउने, इटालियनले छुट्टै, फ्रान्सको मान्छेले छुट्टै, जर्मनको मान्छेले छुट्टै, त्यसरी चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट ट्राइब्सको मान्छेले चाहिँ कफीलाई चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट स्टाइलमा चाहिँ ब्रु गरिरहेको छ। त्यही भएर चाहिँ हामीले के बुझ्नु पर्यो त, कफीलाई डिफ्रेन्ट स्टाइलले ब्रु गर्न मिल्छ र डिफ्रेन्ट स्टाइलले ब्रु गर्दाखेरि चाहिँ त्यसको स्वादहरू डिफ्रेन्ट आउँछ, क्यारेक्टर डिफ्रेन्ट आउँछ। त्यही भएर हामीलाई चाहिँ त्यो कमर्सियल युजको लागि, यानि कि कफी सपमा कसरी कसरी बेच्न मिल्छ भनेर हामीलाई त्यो कफी बनाउने ब्रुविङ मेथडहरूको बारेमा आइडिया भयो भने चाहिँ हामीलाई चाहिँ डिफ्रेन्ट तरिकाले बनाउन आयो भने चाहिँ कस्टमरहरूलाई डिफ्रेन्ट हामीले अफर गर्न सक्छौँ। कोही कस्टमरले आउँछ, सोध्छ, भाइ एउटा बेस्ट के छ त कफी, एउटा सजेस्ट गर न त, एस्प्रेसै खानुहोस् न, जतिखेर पनि कति एस्प्रेसो अफर गर्नु, होइन र? एस्प्रेसो बाहेक अरू पनि छन्, अरू ट्राई गर्नुहोस् भनेर हामीले अरू स्टाइलले पनि खुवाउन सक्यौँ भने चाहिँ अझ राम्रो हुन्छ। त्यही भएर चाहिँ यो म्यानुअल ब्रुविङ मेथडहरू सिकाउँदैछु तपाईँहरूलाई आज, जुन चाहिँ अब अघि तपाईँले सोध्दै हुनुहुन्थ्यो कफी सपमा युज हुन्छ र भनेर। वर्ल्डमा सबैभन्दा बढी पिउने कफी भनेको ड्रिप कफी हो। यो चाहिँ एकदमै बढी पिउने गर्छन्। तपाईँको अब घर घरमा मान्छेहरूको ड्रिप कफी मेसिनहरू हुने गर्छ, होइन? त्यही भएर चाहिँ अनि अहिलेको कन्टेक्स्टमा फेरि तपाईँको म्यानुअल ब्रुविङ, तपाईँको ड्रिप कफीहरू म्यानुअल तरिकाले ह्यान्डमेड तपाईँको चाहिँ ब्रुविङ कफीहरू चाहिँ झन् एकदमै फेमस छ। चाहे त्यो तपाईँको मिडल इस्ट कन्ट्री होस्, चाहे त्यो युरोपमा होस्, एकदमै फेमस छ। म तपाईँलाई त्यसको इक्जाम्पल दिन्छु ल। अब यसको बारेमा बुझ्नुभन्दा अगाडि चाहिँ प्रायः जस्तो कफीको बारेमा है हल्का। प्रायः जस्तो हामीले के गर्छौँ त, कफीको धुलोलाई तातो पानीमा हालेर खान्छौँ, होइन? हो, त्यस्तै त्यस्तै तपाईँको जब कफीलाई चाहिँ 16th सेन्चुरीमा टर्की देशको मान्छेहरूले चाहिँ एउटा बेभरेजको रूपमा कन्भर्ट गरे, त्यति बेला फर्स्ट ब्रुविङ मेथडमा के थियो त, पानीमा कफी हालेर उमालेर पिउने। अब के छ भन्दाखेरि चाहिँ हामीले घरमा कफी बनाउँदाखेरि त्यो घरको कफी चाहिँ नेस्क्याफे कफी, त्यो चाहिँ इन्स्ट्यान्ट कफी, त्यो चाहिँ फ्लेभर कफी भयो। त्यो कफी चाहिँ पानीमा हाल्ने बित्तिकै त्यो त घुलेर हरायो। तर यहाँको कफी त त्यस्तो इन्स्ट्यान्ट कफी त होइन रहेछ। हामीले यहाँ युज गर्ने कफी, यहाँ युज गर्ने कफी चाहिँ के हो त, तपाईँको अर्ग्यानिक कफी, रियल कफी भनौँ न, जुन चाहिँ तपाईँको इरेजिस्टेबल छ, के अरे तपाईँको डिजल्भ हुँदैन, नष्ट हुँदैन। त्यही भएर चाहिँ अब यो कफीलाई चाहिँ तपाईँले उमालेर कपमा हालेर पिउन मिल्यो, तर उमालेर कपमा हालेर पिउँदाखेरि चाहिँ के हुन्छ त, कफीको धुलो पनि तपाईँको ड्रिङ्कसँगै मुखमा आइपुग्छ। त्यही भएर पहिला पहिला 16th सेन्चुरीमा टर्की देशको मान्छेले त्यसरी कफी बनाउँदाखेरि चाहिँ मान्छेहरूलाई के भयो त, मुखमा कफीको धुलो आएपछि अब यसलाई छान्नुपर्छ, यसलाई फिल्टर गर्नुपर्छ भनेर चाहिँ सोच्न थाल्यो। अनि कफीलाई फिल्टर गर्न थाल्यो। कसैले कपडामा फिल्टर गर्न थाल्यो, कसैले स्ट्रेनर तपाईँको मेटल फिल्टरमा के गर्न थाल्यो त, फिल्टर गर्न थाल्यो। कसैले चाहिँ कपडा, ढुङ्गा, गिटी, बालुवा, कपास, यस्तै त हो नि फिल्टराइजेसन टेक्निक। त्यस्तै हेर्नुहोस् त, यहाँ मसँग छ यो है, यो चाहिँ खासै फेमस त छैन है, यो मलाई जापानबाट ल्याइदिएको थियो। यो जपनिजहरूले चाहिँ वाइन, यसमा चाहिँ वाइनहरू चाहिँ उनीहरूले छान्ने रहेछ क्या। अब धेरै दिनसम्म, धेरै महिनासम्म वाइनहरू भिजाएर राख्यो, अनि वाइनलाई चाहिँ यसमा राख्ने, यसरी हालिदियो। त्यसपछि ग्राभिटीले के गर्छ त, वाइनलाई तलतिरै तान्छ, अनि नराम्रो नराम्रो छोक्राहरू चाहिँ यतै माथि बस्यो, ड्रिङ्क्स मात्रै तल गएर चाहिँ स्टोर भयो। हो, यसरी चाहिँ वाइन छानेर चाहिँ खाने गर्दो रहेछ जपनिजहरूले। अब यही टेक्निकलाई चाहिँ मैले चाहिँ के गर्न थालेँ त, अब यहाँ कफी बनाउन थालेँ। अब मसँग वाइन त छैन, मसँग कफीको धुलो चाहिँ छ, बरु कफीको धुलो राख्छु अनि माथिबाट पानी हाल्छु। हो, यसरी चाहिँ मैले चाहिँ के गरेँ त, यहाँ हेर्नुहोस् त, यो चाहिँ के हो त, न त कपडा हो, न त स्टिल मेटल केही नै हो। यो चाहिँ के हो त, ढुङ्गा। यो चाहिँ सेरामिक, तपाईँको सेरापट भन्छ यसलाई, ढुङ्गाको फिल्टर हो। जुन चाहिँ अब तपाईँहरूले अब तराईवासीहरूले तपाईँहरूले देख्नुभयो होला, तराईतिर मटकाहरू हुन्छ, तपाईँहरूले पानी छानेर खानुहुन्छ तराईमा, चिसो बनाएर मटकाहरूमा।
त्यो छान्ने हुन्छ नि भाँडाहरू, हो त्यो सबै यस्तै ढुङ्गाको त हो नि। त्यही भएर यही ढुङ्गालाई चाहिँ हामीले चाहिँ के गर्न सक्छौँ त, कफी बनाउनलाई पनि युज गर्न सक्छौँ। तर यो कफी बनाउनको लागि भन्दा पनि बढी वाइन बनाउनुको लागि छ। अनि यो चाहिँ अब मैले मेरो लागि बनाउनु लगाएको भएर तपाईँहरूलाई आजको टपिकसँग मिल्ने भएको भएर मेरो लागि एक कप बनाउँछु अनि तपाईँहरूलाई पनि बुझाउँछु भनेर मात्रै देखाउनु लगाएको है। है त, ठिक छ। अब यो कफी बनाउँदाखेरि चाहिँ के गरिन्छ भन्दाखेरि चाहिँ पहिला सुरु चाहिँ तातै बनाइँदो रहेछ, त्यही भएर मैले तातो पानी हालेर तताइदिइसकेँ है। यानि कि रिन्स विथ हट वाटर, हेर्नुहोस् त यहाँ रिन्स विथ हट वाटर भयो। अब एड ग्राउन्ड कफी। अब म यसलाई अन गर्छु अनि मेरो कफी अघि धुलो बनाइदिनु भएको थियो हाम्रो शारदा दिदीले, म यो कफीको धुलो यहाँ हालिदिन्छु। हो, अब मेरो लागि टक्क कफीको धुलो जोखेँ। अब कफीको धुलो जोखेपछि अब मैले के गर्छु त, त्यो धुलोलाई 15 टाइम्सले मल्टिप्लाई गरिदिन्छु, यानि कि कफीको ग्राउन्ड जति छ त्यसको 15 टाइम्स बढी पानी चाहिँ यहाँ हाल्छु। अब यहाँ हाल्दाखेरि चाहिँ म के गर्छु त, 3 टाइम्स गरेर हाल्छु। First pour, second pour, third pour गरेर चाहिँ 3चोटि गरेर पानी हाल्छु रे, एकैचोटि हाल्दिनँ। सपोज 300 ml मैले हाल्नुपर्ने छ भने 300 ml एकैचोटि हाल्दिनँ, म 3वटा इन्टेक गरेर हाल्छु, एकैचोटि नहालिकन 3चोटि गरेर हाल्छु है त। ठिक छ, यही कुरा मैले त्यहाँ लेखिदिएको छु। अनि त्यसपछि के लेखिदिएको छु त, 30 सेकेन्ड्स, 30देखि 45 सेकेन्ड्सको चाहिँ ग्याप भनेर पनि लेखिदिएको छु। ठिक छ, त्यसले गर्दाखेरि चाहिँ के हुन्छ त, कफी र पानी चाहिँ मजाले भिज्छ। अब म के गरिदिन्छु त, यसलाई टक्क जेरो गरिदिन्छु। यसमा अब केहीको वेट छैन, अब म वाटर हालिदिन्छु, वाटरको मात्र वेट आउँछ, हाल्छु। अनि म के गर्छु त, यसलाई सर्कुलर मोसनमा चाहिँ घुमाएर चाहिँ हाल्छु पानी राख्छु अनि टाइम अन गर्छु, 30 सेकेन्डसम्म चुप्पो लाएर बस्छु। यहाँ त्यही लेखाएको छ हेर्नुहोस् त, start pouring hot water from height, from over, अनि इन अ सर्कुलर मोसन भनेर पनि लेखिदिएको छु। र यहाँ हेर्नुहोस् त, अब कफी बिस्तारै तल गइरहेछ। यो चाहिँ ढुङ्गाको फिल्टर हो है, अलिक टाइम लाग्छ। अब यो कुरा चाहिँ मैले किन देखाइरहेको भन्दाखेरि चाहिँ अब ढुङ्गाको फिल्टर भन्दा पनि, कपडाको फिल्टरहरू भन्दा पनि, मेटलको फिल्टर भन्दा पनि यस्तो खालको फिल्टरहरू चाहिँ एकदमै फेमस भइरहेको छ र फेमस भएको छ भनौँ न है। पहिला पहिला मान्छेहरू चाहिँ ढुङ्गा गिटी बालुवाबाट चाहिँ पानीहरू फिल्टर गर्ने, यसरी वाइनहरू फिल्टर गर्ने, कफीहरू फिल्टर गर्ने गर्थ्यो। तर अब हामीले चाहिँ यो ढुङ्गाबाट फिल्टर गर्दैनौँ कफी सपमा। किन? यो त फेरि रियुज हुन्छ। पहिला सुरु यसलाई सफा गर्न टाउको दुख्छ, आधी घन्टा लाग्छ यसलाई सफा गर्न, पानीमा राखेर उमालेर छोड्नुपर्छ, यसलाई सफा गर्न रिस उठ्छ। त्यसमाथि यसलाई फेरि रियुज गर्दाखेरि चाहिँ यसले के गरिदिन्छ त, कफीको टेस्टलाई चाहिँ फेरि ड्रप गराइदिन्छ, सधैँ एउटै टाइपको टेस्ट आउँदैन। त्यही भएर 1908मा, 1908मा चाहिँ जर्मनीमा चाहिँ के भयो त, फिल्टर पेपरको आविष्कार भयो। फिल्टर पेपर यसको अब तपाईँहरूले यो चाहिँ स्कुल कलेजमा देख्नुभयो होला, अब यस्तो खालको पेपर देख्नुभयो होला स्कुल कलेजमा, तपाईँहरूले ल्याबमा युज गर्नुभयो होला। यो पेपर एकदमै फेमस छ है, पछि तपाईँहरूलाई एकदमै काम लाग्छ यो, कतार, दुबई, साउदी जहाँसुकै जानुहोस्। यो फिल्टर पेपरको आविष्कार भयो जर्मनीमा 1908मा। अनि यसबाट चाहिँ के गर्न थाल्यो त, हामी जस्तो ब्रुविस्टहरूले, हामी जस्तो कफी बनाउने मान्छेहरूले चाहिँ यसलाई चाहिँ के गर्न थाल्यो त, यसरी चाहिँ कोन सेप बनाएर ठ्याक्कै यस्तै भर्खरको जस्तो फनेल बनाएर यसमा कफीको धुलो राख्ने, टक्क यसरी राख्ने है, अनि कफीको धुलोमाथि भर्खरको जस्तै यसरी पानी हालिदिने। यसरी चाहिँ के गर्न थाल्यो त, मान्छेहरूले चाहिँ कफीलाई चाहिँ भन्नुभयो है तपाईँले अघि, ठिक छ, मैले भन्नु खोजेको कुरा बुझ्नुभयो। यानि कि के रहेछ त, आज हामी के सिक्ने त, फिल्टर पेपरबाट चाहिँ कफीलाई चाहिँ फिल्टर गर्न सिक्ने यसरी नै। यहाँ हेर्नुहोस् है, कफी बन्दैछ है। हो, यसरी चाहिँ हाम्रो काम चाहिँ के रहेछ त, फिल्टर पेपर राख्ने, फिल्टर पेपरमा कफीको धुलो हाल्ने, अनि त्यसमा पानी कति हाल्नुपर्ने छ त्यो पानी हाल्ने अनि छोडिदिने। बाँकी काम सब केले गरिदिन्छ त, ग्राभिटीले। किन स्ट्रेनर त्यो फिल्टरमा त कफीको धुलो अड्किन्छ अनि लिक्विडलाई अड्काउन सक्दैन फिल्टर पेपरले, अनि त्यो लिक्विड चाहिँ सिधै ड्रप भएर चाहिँ कहाँ आइपुग्छ त, हाम्रो तलपट्टिको कफी कलेक्टर पटमा आइपुग्छ। हो, यसरी हामीले चाहिँ दुईटा चेम्बरमा, माथिको चेम्बरमा कफी स्ट्रेनर यानि कि कफी फिल्टर राखेर कफी फिल्टर गरेर बटम चेम्बरमा चाहिँ हामीले ड्रिङ्क्स चाहिँ स्टोर गर्ने गर्छौँ। यही टेक्निकलाई चाहिँ फिल्टर कफी अथवा अमेरिकन्सहरूले ड्रिप कफी र बारिस्ताहरूले चाहिँ पोर ओभर भनेर चाहिँ चिन्ने गर्छन्। पोर ओभर भन्नु, ड्रिप कफी भन्नु, फिल्टर कफी भन्नु एउटै हो, ठिक छ। अब यहाँ मैले लेखिदिएको छु फिल्टर ड्रिपर। फिल्टर कफी बनाउनको लागि ड्रिपरहरू हेर्नुहोस् न, यहीँ मसँग यहाँ तिनवटा रहेछ। एउटा यो रहेछ कफी फिल्टर बनाउने होइन, अर्को यो छ र अर्को यो छ। मसँग यहाँ तिनवटा फिल्टर ड्रिपर रहेछ। यो फिल्टर ड्रिपरहरूमा चाहिँ यो चाहिँ अब खास यो युज हुँदैन कफी सपमा, त्यही पनि मैले तपाईँहरूलाई देखाइदिएँ एउटा इक्जाम्पलको लागि। यसलाई चाहिँ सेरापट भन्छ है त। अब कफी सपमा सबैभन्दा युज हुने, बढी युज हुने भनेको चाहिँ यो हो, एकदमै फेमस है। यसको नाम हो V60। यसको सेप हेर्नुहोस् त, भी सेपको छ र यो 60 डिग्री एङ्गल मेन्टेन गरेको छ, त्यही भएर चाहिँ यसलाई V60 नाम दिएको छ। यसको सुरुवात चाहिँ 1921मा जापानदेखि भएको। जापानको तपाईँको हारियो कम्पनीले चाहिँ एउटा हिट रेजिस्टेन्ट ग्लास चाहिँ बनाएको थियो। त्यसैलाई चाहिँ अहिले हामीले के गर्छौँ त, कफी ब्रु गर्नको लागि युज गर्छौँ। यसको नाम के हो अरे? V60। खै कहाँ गयो, कहाँ गयो, यहाँ रहेछ, ठिक छ, V60। अब यो V60 चाहिँ तपाईँको किन्दाखेरि चाहिँ यस्तो खालको पट पनि तपाईँसँग आइपुग्छ। यो पुरैलाई V60 भन्ने होइन, खास पनि एक्चुअलमा चाहिँ V60 यो मात्र हो, यो चाहिँ कफी कलेक्टर मात्र हो, यसलाई कफी कलेक्ट गर्नलाई राख्नको लागि है त, ठिक छ। V60 भनेको माथिको ड्रिपरलाई। अब यो चाहिँ कम्प्लिट, यो पुरै है त। यसको नाम चाहिँ के हो त? केमेक्स। यो चाहिँ जर्मनीबाट स्टार्ट भएको 1941देखि। यो पनि फिल्टर कफी नै हो, यो पनि फिल्टर कफी बनाउने एउटा ड्रिपर नै हो, तर यसको भाँडाको डिजाइन फरक छ। अनि यसको कोनको सेप हेर्नुहोस् त, यसको 60 डिग्री एङ्गलभन्दा ठुलो नै छ, त्यही भएर चाहिँ यसको नाम चाहिँ V60 होइन। हरेक ड्रिपरहरू V60 हुँदैन। यसको नाम हो केमेक्स। के हो अरे यसको नाम? केमेक्स हो। अब यो चाहिँ जर्मनीमा 1941देखि सुरु भएको। अब यो केमेक्स किन्दाखेरि चाहिँ मैले चाहिँ यो पाएको थिएँ, योसँग। यो चाहिँ के हो त? Metal filter. यहाँ हेर्नुहोस् त, स्टिलको फिल्टर छ। यसले पनि कफीलाई फिल्टर गर्छ, तर म यो कहिले पनि युज गरेर खाँदिनँ। किन भन्दाखेरि चाहिँ यो फेरि युज गरेँ, फेरि युज गरेँ, फेरि युज गरेँ, यो सफा गर्ने झ्याउ लाग्दो, अनि यसको कता कता कफीहरू अड्किरहेको छ, यसको टेस्ट राम्रो हुँदैन क्या। त्यही भएर म सिकाउँदाखेरि जहिले पनि तपाईँहरूलाई केमा सिकाउँछु त? पेपरमा सिकाउँछु। किन? भोलिको दिनमा तपाईँले त कस्टमरलाई बनाउने हो नि। ओके, आफ्नो लागि हो भने चाहिँ बनाउनुहोस्, खानुहोस्, केही छैन, तर कस्टमरको लागि चाहिँ अलिकति राम्रो बनाउनु पर्ने हुन्छ। त्यही भएर चाहिँ बेस्ट भनेको चाहिँ के हो त? पेपर। किन फिल्टर पेपर बेस्ट हुन्छ त? तपाईँले युज गर्यो, यसलाई थ्रो गरिदियो, युज एन्ड थ्रो, फेरि रियुज गर्नु मिल्दैन होइन। त्यसले गर्दाखेरि चाहिँ तपाईँको टेस्टमा चाहिँ कहिले पनि तलमाथि हुँदैन, कम्प्रोमाइज हुँदैन। त्यही भएर चाहिँ बेस्ट भनेको चाहिँ फिल्टर पेपर युज गरेको ठिक छ है त, ठिक छ। ल, अब कफी बनाउन आयो। यो फिल्टर कफी भनेको चाहिँ के रहेछ बुझ्नुभयो? मान्छेहरूले कफीलाई चाहिँ सेपरेट गरिदिने, कफीको ग्राउन्ड्स र कफीको लिक्विडलाई सेपरेट गर्नको लागि चाहिँ मान्छेहरूले फिल्टरको युज गर्न थाल्यो, फिल्टर गर्न थाल्यो। अनि त्यसमा चाहिँ फेमस चाहिँ के भयो त? 1908देखि, 1908देखि चाहिँ मान्छेहरूले पेपर युज गर्न थाल्यो। त्यहाँदेखि चाहिँ फिल्टर कफी एकदमै फेमस हुन थाल्यो। र त्यसमा त आजकल एकदमै फेमस भनेको V60, जुन चाहिँ जापानदेखि स्टार्ट भएको 1921मा, अनि अर्को छ केमेक्स भन्ने जर्मनीबाट है त। अनि यसको यहाँ मैले अर्को के लेखिदिएको छु त? कफीको ग्राइन्ड साइज, कफीको यो धुलोको साइज। भर्खर तपाईँले धुलो बनाउनु भयो नि, त्यो कफीको धुलो भनेको चाहिँ यो मेसिनले हिजो अस्ति हामीले बनाउँदाखेरि चाहिँ यो मेसिनबाट चाहिँ के गर्यौँ त? कफीको धुलो बनाएर चाहिँ यसमा युज गऱ्यौँ, यानि कि एस्प्रेसो भन्ने कफी बनाउनु चाहिँ युज गऱ्यौँ। त्यहाँबाट धुलो बनाएको त्यो एकदमै मसिनो थियो, त्यो एकदमै मसिनो थियो। त्यो मसिनो धुलोबाट चाहिँ हामीले कफी बनाउने होइन फिल्टर कफी। त्यसको लागि चाहिँ अलिकति ठुलो साइज चाहिँदो रहेछ, मिडियम फाइन साइज चाहिँदो रहेछ। किन मिडियम फाइन साइज चाहियो त? पहिला सुरु कफीको कम्प्याक्टनेस। यदि कफी एकदमै मसिनो भयो भने के हुन्छ त? त्यो सानसानो पार्टिकल्सहरू आफैमा एकदमै टाइट भएर बस्छ, त्यो सानसानो त्यो धुलोहरू आफैमा एकदमै खाँदिएर बस्छ। अनि खाँदिएर बसेपछि चाहिँ पानी हालेपछि चाहिँ निस्किनलाई चाहिँ समय लगाउँछ। त्यही भएर चाहिँ हामीले के गर्छौँ त? फिल्टर कफी बनाउँदाखेरि चाहिँ मिडियम फाइन साइज युज गर्छौँ, ठिक छ। र अनि अर्को भनेको चाहिँ कफी टु वाटर रेसियो। यो भनेको चाहिँ के हो त? हामीले कफीको धुलो कति हाल्ने र पानी कति हाल्ने भनेर यो रेसियोको बारेमा थाहा हुनु पर्यो है। अनि धेरै मान्छेहरूले चाहिँ आजकल भनिरहेको हुन्छ कि तपाईँहरू चाहिँ ध्यान चाहिँ रेसियोमा दिनुहोस् है, रेसियोमा दिनुहोस् है भनेर चाहिँ भिडियोहरू आइरहेको छ क्या। टिकटकहरूतिर, युट्युबतिर हेऱ्यो भने खालि बारिस्ताहरू रेसियोको मात्र कुरा गरिरहेको हुन्छ। तपाईँहरू लाटे आर्ट बाहेक अरू बारिस्ताको भिडियोहरू हेर्ने गर्नुहोस् त, त्यहाँ खालि कुरा रेसियोको मात्र हुन्छ। रेसियो भनेको चाहिँ के हो त? तपाईँले बनाउनु लागेको कुन चाहिँ कफी हो र त्यो कफीमा कफीको धुलो कति हाल्ने र लिक्विड कति निकाल्ने, त्यसको यिल्डिङ कति हुन्छ त भनेर चाहिँ त्यसको अनुपात भन्छ नि नेपालीमा, हो त्यो अनुपात मिलाउनु पर्यो क्या। हरेक चिजको सेम हुँदैन। अब यो मेसिनबाट बनाउने तरिका सेम, यो मेसिनबाट बनाउने तरिका सेम हुने भएको किन दुईवटा डिफ्रेन्ट मेसिन बनाएको त, होइन र? फरक छ नि, त्यसको अनुपात फरक छ, त्यसको स्वादहरू फरक छ, क्यारेक्टरिस्टिक फरक छ। त्यही भएर चाहिँ यो रेसियो भनेको चाहिँ के रहेछ त, कफीमा पानी कति हाल्ने भनेर लेखिदिएको कि यहाँ मैले, है त। अब यसको तपाईँले हिसाब कसरी गर्ने, अब हिसाब त आउनुपर्छ है। अब तपाईँ बारिस्ता भइसकेपछि बेसिक म्याथ चाहिँ आउनु पऱ्यो है। यसमा के लेखिदिएको छु त, 1 बराबर 15, 1:15। यदि तपाईँले 1 ग्राम कफी हाल्नुहुन्छ भने चाहिँ 15 ग्राम चाहिँ पानी हाल्नुहोस् भनेर लेखिदिन खोजेको यो 1:15 भनेको। अब 2 भयो भने 30, 3 भयो भने 45 भयो नि त। हो, यस्तो बेसिक म्याथहरू चाहिँ आउनु पऱ्यो है। यदि आएन भने क्यालकुलेटर जिन्दाबाद होइन, क्यालकुलेटर उचाल्ने, टक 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 थिच्ने होइन। साँच्ची बारिस्तामा चाहिँ बेसिक म्याथ हुनुपर्छ है। पछि फेरि त्यो के भन्छ, बिल तिर्ने बेलामा पनि हाम्रो बिल स्प्लिट गरिदिउँ न भनेर 50-50 गरिदिउँ न, च्यातेर त्यसलाई नि फेरि होइन र। बाहिरतिर चाहिँ कस्तो छ भन्दाखेरि चाहिँ अब हामी 10जना बसेर खायो, 10जनाको जे जे खायो त्यसले त्यतै मात्र तिर्नेवाला पनि सिस्टम हुन्छ क्या। हामीहरूको पनि हुन्छ, आज त खान, आज तेरो दाइले पैसा तिर्छ भन्ने टाइपको हुन्छ नि। यहाँ यो चाहिँ नेपालमा भयो। बाहिरतिर चाहिँ बिल स्प्लिट गर्ने तरिका त्यो ट्रेन्ड के अरे कल्चर छ क्या, सरी कल्चर छ। अनि त्यस्तो कल्चरमा चाहिँ अनि हामी बारिस्ता भइसकेपछि क्यास ह्यान्डलिङ गर्नुपर्ने हुन्छ। अनि क्यासको बारेमा यताउता हिसाब त अनि आउनु पऱ्यो नि, सिम्पल म्याथ त। अनि त्यति बेला गोर्खाली खायो भने अनि आफ्नो गोजीबाट हाल्नुपर्ने हुन्छ है त। ल, अब यहाँ लेख्न खोजेको बुझ्नुभयो, यो भनेको 1:15 भनेको जति ग्राम हाल्ने त्यसको 15 टाइम्स। अनि यसमा अब कफी बनाउने स्टेप्सहरू मैले यहाँ लेखिदिएको छु है त। कुन चाहिँ कफी के अरे पहिला के गर्ने, त्यसपछि के गर्ने, त्यसपछि के गर्ने, सबै यहाँ लेखिदिएको छु। अनि यो प्रोसेसहरू तपाईँले कन्ठ गरेर चाहिँ यहाँ कफी बनाउन सक्नुहुन्छ। हस्, ल 3, 6, 9, 12, 15, 16, 16जना हुनुहुँदो रहेछ। अब कसरी बनाउने 16जनाले? दुईवटा टिम बन्नु पर्ला जस्तो छ है। दुईवटा टिम बनाउँ, दुईवटा टिम बनाउँ, एउटा टिमले V60 बनाउँछ, एउटा टिमले केमेक्स बनाउँछ। हुन्छ, ल उठौँ ल।
सेम तरिका हो सर अनि दुइटैको?
सेम तरिका हो।
मस्त मलाई।
कस्तो स्मुथ क्या।
हाम्रा क्लासका योग्य अनमोल रतनहरू हुन्।
है।
जाडो लागिरहेको छ।
हामी आज खाना V60 बनाउनु लागेको।
सर टिम बनाइदिनु हाम्रो।